मेरो आदरणीय नेता पूर्व सभापति निवर्तमान सभापति शेरबहादुर देउवालाई भन्नुपर्ने के कुराहरू छ। दाइ तपाईँलाई अस्ति लगेर साथीहरूले नेम प्लेट राखेर सभापति भनेर राखिदिएछन्, मलाई अलिकति नरमाइलो लाग्यो। यो अस्ति आदरणीय उपसभापति विश्वप्रकाश शर्माले उल्लेख गर्नुभयो, अरू साथीहरूले उल्लेख गर्नुभएको छ, किन म धेरै कुराको साक्षी छु। केही नेताहरूले केन्द्रीय समितिको बैठकमा राख्नुभएको छ, केही निवर्तमान पदाधिकारीहरू जो त्यहाँ बस्नुभएको छ उहाँहरूले पनि राख्नुभएको छ, यहाँ हुनुहुन्छ, हिजो पनि पदाधिकारी हुनुभएको, अहिले पनि पदाधिकारी हुनुभएको नेताहरूले, किन धेरै बेलामा पदाधिकारीको बैठक बस्थ्यो, के के कुराहरू भन्नुभएको छ भन्ने कुराहरूको बारेमा म प्रायः सबै बैठकको म साक्षी छु। केही नेताहरूले त त्यहाँ केन्द्रीय समितिको बैठकमै भन्नुभयो, तर त्यो बेलामा जसले यसो नगरौँ दाइ भनेर भन्यो ती सबै तपाईँलाई पराई लागे, जसले वरिपरि बसेर धुप बाले ती आफ्ना लागे, आफ्नाले डुबाए दाइ फेरि डुबाउँछन्, यसको चिन्ता हो। भाद्रको 22 गते पनि हामी शेरबहादुर दाइकै घरमा थियौँ, भाद्रको 23 गते बेलुका पनि त्यही थियौँ हामी त, हामी त्यो दिन पनि के कुराहरू भनिरहेका थियौँ। भाद्रको 24 गते बिहान पनि सम्भवतः संवादमा भएको मान्छे म मात्रै हुँला, टेलिफोन संवादमा भएको मान्छे, र भाद्रको 25 गते वक्तव्य निकाल्ने मान्छे विश्वप्रकाश शर्मा र म नै हुँ, र अस्पतालमा गएपछि संवाद गर्ने मान्छे। असोजको 28 गते शेरबहादुर दाईलाई याद होला, असोजको 27 गते बेलुका दुईवटा महामन्त्री, तत्कालीन महामन्त्री बसेर केही कुराहरू गरिसके पछाडि 28 गते नै हो नि यहाँ बैठक बसेको, 28 गते बिहान तपाईँको निवासमा आएर तपाईँको वक्तव्य जो पार्टीको अर्को वरिष्ठ नेताले ड्राफ्ट गर्नुभएको थियो त्यसमा केही कुराहरू थपेर परिमार्जन गरेर त्यसमा काम गर्ने मान्छे म पनि हुँ। र असोज 28 गते बडो सम्मानपूर्वक तपाईँलाई हामीले यहाँबाट बिदा गरेको हो र त्यो दिन हामीले हाम्रो सभापतिमाथि गौरव छ भन्ने कुरा हामी सबैले यसलाई राखेको पनि हो। फेरि तपाईँलाई लिन आए, फेरि बोलाउन आए साथीहरू, दाइ सब कुरा भइसक्यो नेपालमा आउनु पऱ्यो भनेर आए। कसैले तपाईँलाई संसद पुनर्स्थापना हुँदैछ भनेर बोलाए, कसैले होइन दाइ फेरि सब ठिकठाक हुँदैछ भनेर बोलाए, फेरि ढाँटे दाइ, अल्मलाए। अस्ति विशेष महाधिवेशनको दिन जुन दिन हामीलाई कारवाही भयो नि दुईजना महामन्त्री र फर्मुला दाइलाई, त्यो दिन बिहान पनि विश्वप्रकाश शर्मा र म एक बिहानै पुगेको हो नि। त्यो दिन पनि हामी तपाईँलाई के कुराहरू भन्न चाहन्थ्यौँ, तर त्यो दिन पनि तपाईँलाई सब मिलिसक्यो दाइ, यी दुईवटा केटालाई ठोक्दै हुन्छ भन्दै भएन, फेरि ढाँटे। दाइ तपाईँलाई टिकट नदिकन म चुनाव लड्दिनँ भन्न मसँग कोही पनि आएन। त्यो बेलामा दाइ तपाईँलाई टिकट नदिने हो भने मेरो दाइलाई टिकट नदिने भने म लड्दिनँ भन्न कोही पनि आएन। धमाधम टिकट लिएर जानुभयो, लड्नुभयो। अहिले दाइ तपाईँ नभएको हुनाले भन्दैछन् दाइ फेरि ढाँटे दाइ। दाइ अस्ति बिचमा पार्टी मैले भने केही नेताहरू एकदम सिन्सियरी लाग्नुभएको छ, निवर्तमान कार्यवाहक सभापति शेखर कोइराला, म उहाँहरूप्रति सम्मान राख्छु, अरू पनि नेताहरू हुनुहुन्छ। तर केही नेताहरूले मसँग कुराकानी गर्दै गर्दाखेरि अहिले जसले तपाईँको नेम प्लेट भनेर टालेछन् नि, त तिनी कसैले पनि फेरि शेरबहादुर देउवाको बारेमा के कुरा गर्नुपर्छ भनेनन् दाइ मलाई, हामीलाई मिलाए पुग्छ भने दाइ। अहिले तपाईँ सभापति नभइकन तपाईँलाई नमानिकन हुँदैन भनेर आएछन्, फेरि ढाँटे दाइ। एउटा दुईवटा कुरा अहिले तपाईँले बोलिदिनु भयो भने दाइ देशमा चाहिँ ढ्याक्कै एकैचोटि सबै कुरा मिल्छ, अदालत पनि मिलाइसकेका छौँ। त्यसै गरिकन एउटा दुईवटा विषय छन्, त्यो विषय तपाईँले बोलिदिएपछि, त्यो पनि एकचोटि होइन तिनचोटि बोलिदिएपछि ठ्याक्कै हुन्छ भनेर तपाईँलाई भनिदिएँ दाइ, ढाँटे दाइ। त्यसैले मेरो तपाईँप्रति ठुलो सम्मान छ। मेरो पार्टीको निवर्तमान सभापति हुनुहुन्छ, श्रद्धेय सभापति पूर्व सभापतिजी हुनुहुन्छ। तपाईँले हामीले पार्टीको तर्फबाट निर्णय गरेर भनेका छौँ। हाम्रो तपाईँका कतिपय कुराहरूमा असहमति थिए, छन्, रहन्छन्, भोलि पनि छन्, प्रश्नहरू थिए, रहन्, मसँग पनि छ नि, मसँग यहीँ राख्नुभएको छ पार्टीका नेताहरूले। भोलि म काम गर्दै जाँदै गर्दाखेरि कति छन् कति छन् हुन्छ नि, यो हुने नै हो। तर यसले तपाईँले पुर्याउनु भएको योगदान, तपाईँले नेपालको डेमोक्रेसीमा गर्नुभएको सुदूरपश्चिमको त्यो ठाउँबाट आएर गरेको लडाइँ, यी कुराहरूका सन्दर्भमा त्यसको महत्त्व त्यसलाई कम गर्दैन। अब नेपाली कङ्ग्रेस पार्टीले सधैँ यसलाई सम्झिराख्छ।